दर्शकवृन्द, यति बेला हामी चर्चित गायिका ज्योति मगरको घरमा आइपुगेका छौँ।
जागिर खाइ, सरकारी जागिर खाइसकेपछि अब पेन्सन खाएको देख्थेँ मैले त। अब उसले कलाकार क्षेत्रतिर लागिसक्यो भने नगर है नगर, बरु पढ, बरु सरकारी जागिर खा, पछि पेन्सन हुन्छ भनेर भनिरहन्थेँ। अब मलाई त अब यस्तो हुन्छ भन्ने थाहा पनि थिएन।
आमाको चाहना थियो सानैदेखि ज्योति मगरलाई निजामती कर्मचारी बनाउने, तर ज्योति मगरको लगाव भने गीत सङ्गीतमा थियो।
खुसी त नहुने कुरा पनि भएन। अब छोरी अब जस धन भेटाएको जस्तो भयो। अहिले भरि त अब ठिकै गरेछ भन्ने जस्तो लाग्छ। त्यति बेलाभरि त अब गीत गाउने, गीत गाइन अब के हुन्छ कस्तो हुन्छ यो हुन्छ भन्ने थाहा पनि भएन।
अहिले त अब यस्तो देश विदेशमा चर्चा छ उहाँको, खुसी लाग्छ होला आमालाई।
अहिले त अब खुसी नै लाग्छ। अब
अहिले आमा निकै खुसी हुनुहुन्छ। हिजोको दिनमा छोरीले सरकारी जागिर खाओस् र बुढेसकालमा पेन्सन आउँछ अनि सुखी परिवार होला, उसको जिन्दगी सुखी होला भन्ने आमाको चाहना थियो। तर ज्योति मगरको सानैदेखि गीत सङ्गीतमा म केही गर्छु भन्ने एउटा हुटहुटी थियो। त्यही हुटहुटीले आज देश तथा विदेशका विभिन्न स्टेज कार्यक्रममा भ्याइ नभ्याइ छ। अहिले यो सफलता चाहिँ ज्योति मगरको गायकी र उहाँको मेहनतलाई सबैले सम्मान गरेका छन्। आजको दिनमा आमा पनि खुसी हुनुहुन्छ।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै त भनौँ बाबु, सन्चै छु। हल्का घुँडा गाँठाहरू दुख्छन् त्यही पनि अब खाना पठा काम गरिरहन्छ। अब अलिअलि भर्खर लसुन खनेर आइरहेको थिएँ अनि बाबुहरू आउनुभयो। अझ खाना पकाइ खाने पो छ।
ए, खाना खानु भएको छैन
बिहान यो रोटी खायौँ। अब
भनेपछि आमा अब बिस्तारै बुढेसकाल लाग्दै गयो।
बिस्तारो भन्दा नि पुरै लाग्यो। अब 61 62 भइसकेपछि त अब त घरले गइजा वनले आइजा भन्ने बेला भयो भन्छन् बुढाबुढीले भनेको कुरा।
हजुर। आमाको नाम पनि मान्छेले धेरैले के होला भन्ने होला। हजुरको नाम चाहिँ के रे आमा?
मेरो नाम हुन त अमृता बाठा हो।
हजुर,
नागरिकतामा अम्मी मात्रै गरिदिएछन् भयो ठुला मान्छेहरूले।
अम्मी मात्रै छ। त्यो चाहिँ किन गरेका भन्ने पछि लाग्यो होला होइन आमालाई, सही नाम किन भएन भन्ने।
अब पहिला जमानामा अब त्यो अमृता भन्ने बेलामा ओ अम्मी अम्मी भनेर बोलाउने त्यही नाम रहेछ भनेर हाम्रो जेठाजुले नामै त्यही रहेछ भनेर त्यही गरिदिनु भएछ।
ए
अब के गर्ने, झगडा गर्न नि मिल्न।
आमा, अनि हजुरका छोराछोरी कति हुनुहुन्छ सबैजना?
त्यही छ। छोरी दुईटा छन् बाबु, छोरा एउटा, सबभन्दा सानो छोरा छ
ज्योति दिदी चाहिँ कान्छी छोरी, घरको प्यारी छोरी पनि हुनुभयो।
कान्छी। प्यारी जमानामा अब सानो पछ्यौटाकोले गोठी पाल्ने भन्थे, गोठी पाल्ने छोरी।
हजुर हजुर, त्यो भनेको चाहिँ आमा
खोइ के हो, हाम्रो आमाहरूले त्यही भन्थे र मेरो बहिनी कान्छीलाई यो त मेरो कान्छी छोरी हो, यो त गोठी पाल्ने छोरी हो भनेर भन्थे। म त्यसको अर्थ पनि थाहा पाउन्न फेरि।
पछि गएर पनि बुझ्ने प्रयास गर्नु होइन।
केही थाहा भएन त्यो त।
आमा पनि साह्रै रमाइली हुनुहुन्छ, जस्तो ज्योति दिदी जति रमाइली हुनुहुन्छ। ज्योति दिदीले अहिले देश विदेशका कार्यक्रमहरूमा भ्याइ नभ्याइ छ, आमा यतापट्टि घर व्यवहार सम्हालिरहनु भएको छ, घर व्यवहार आफै गर्दै पनि आउनु भएको छ। ज्योति दिदी काठमाडौँमा बस्नुहुन्छ, आफ्नो कलाकारिताको माध्यमबाट कहाँ कहाँ जानुहुन्छ? हजुर पनि धेरै ठाउँमा घुमाउनु भयो होला नि दिदीले, होइन त?
बाबु, अब जस घुमेकै छु यता। अहिले काठमाडौँ गएको बेला अपरेसन गर्नु गयौँ। अब अपरेसन नगर्दासम्म घुमेँ पुरै। अब पूर्व धरानतिर, अब पाँचथरतिर, धनकुटा त्यतातिर जतासुकै घुमेँ। यता पश्चिम पनि अस्ति कैलाली, टिकापुर, कर्णाली चिसापानी, टिकापुर त्यो के भन्छन् त्यो पार्का भन्ने रहेछन्, त्यहाँसम्म गएँ। जेस अब
छोरीले देश विदेश घुमाउनु भएको छ आमालाई।
अब विदेश पनि जानलाई अब लग्छु, एकचोटि विदेश लग्छु भनेर पासपोर्ट पनि बनाइदिएकै छ।
ए
म त फेरि प्लेन चढ्न डराउँछु अनि जान्न क्या भन्ने जस्तो लाग्छ।
माथि हावामा उड्छ होइन आमा? ए भनेपछि विदेशको कार्यक्रमहरूमा जाँदाखेरि आमालाई पनि लान्छु भनेर तपाईँको पासपोर्ट पनि बनाइदिनु भएको छ दिदीले।
पासपोर्ट पनि बनाइदिएछ।
मलाई त अलि डर लाग्छ, नजाउँ क्या जस्तो लाग्छ।
त्यही भएर रोकिरहेछ आमा आजभोलि।
अनि जे अब त्यही भएर त होइन, जाम भन्यो भने त अब पेलै लगाल्छ, जानै पर्ने गराल्छ। अब आजभोलि उसको पनि फुर्सद छैन खासै, त्यही भएर अब मिलाएरै लग्ने विचार त उसको छ।
हजुर।
जाम भनेर अब जानै पर्ला, के डराइकन के गर्ने, अब मरे आमा छोरीसँगै मर्ने हो। अब जाम भनेर त्यस्तो त नहोला, नहोला।
त्यस्तो हुँदैन आमा, त्यस्तो हुँदैन है, नहोला होइन।
आफ्नो के भन्छन् अब यसमा लेखेकै रहेछ भन्ने होला, नत्र नहोला।
अब अलिकति कुरा विगततिर जाउँ आमा। जस्तो ज्योति दिदी जतिखेर स्ट्रगल जे होस् मेहनत गरिरहनु भएको थियो कलाकारिता क्षेत्रमा लागेर, अब म चाहिँ ठुलो बन्छु भनेर, त्यति बेला ठुलो गायिका बन्छु भनेर भन्नुहुन्थ्यो जति बेला, त्यति बेला चाहिँ आमालाई के लाग्थ्यो, भोलि छोरी यति धेरै स्टार होलिन्, राम्रै नाम कमाउलिन्, कलाकारितामा यस्तो चर्चा पाउलिन् भन्ने लाग्थ्यो आमालाई?
मलाई त केही थाहा थिएन। अब यो जागिर सरकारी जागिर खाइसकेपछि अब पेन्सन खाएको देख्थेँ मैले त। अब उसले कलाकार क्षेत्रतिर लागिसक्यो भने नगर है नगर, बरु पढ, बरु सरकारी जागिर खा, पछि पेन्सन हुन्छ भनेर भनिरहन्थेँ। अब मलाई त अब यस्तो हुन्छ भन्ने थाहा पनि थिएन, अब यस्तो होस् भन्ने थाहा पनि थिएन, केही थाहा थिएन। भनाइ त्यही हो भने उसले अब मान्न, उसलाई रहर नै त्यही भयो, त्यतै गयो। भाग्यले पनि त्यही डोरा होला निसी।
तपाईँलाई चाहिँ सरकारी जागिर खाएर
म त्यही भन्थेँ,
त्यो सोच थियो तपाईँको, तर उहाँ चाहिँ गायिका बन्नुभयो।
भन्न पनि भन्थेँ।
अहिले उहाँ गायिका बन्नुभएकोमा त धेरै खुसी हुनुहुन्छ।
अब खुसी एकदमै धेरै खुसी। अब खुसी त नहुने कुरा पनि भएन। अब छोरी अब जस धन भेटाएको जस्तो भयो। कुनै कुनै धनले त मान्छे पनि खान्छ गरे भन्छन्। अब त्यस्तै मेरो छोरी धन भेटा जस्तै भयो, राम्रो छ।
अब तपाईँलाई नि आमा, जस्तो ज्योति मगरको आमा भएर ज्योति दिदीले धेरै ठाउँमा पनि लग्नुहुन्छ, त्यहाँ गइसकेपछि त्यहाँको आयोजक टिमले त्यहाँ तपाईँलाई जतिले देख्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, हजुर त ज्योति दिदी जस्तै स्वभावको रमाइली हुनुहुँदो रहेछ भन्नुहुन्छ कि भन्नुहुन्न?
खै अब यस्तो हुन्छ, अब टाढा गएको बेला त ज्योतिको आमा, ज्योतिको मम्मी पनि आउनुभयो भनेर उहाँहरूले अब मान सम्मान त गर्नुहुन्छ। तर अब रमाइलो छ कि रमाइलो छु कि के छ उनलाई पनि थाहा हुने कुरो भएन। अब मैले पनि त्यत्तिकै अब के रमाइलो गर्ने त्यति बेलामा, अब म सम्मान गरी माग्छु, मक्खै परे हुन्छु, त्यही हो भनाइ त्यही हो भने उसले अब मान्न, उसलाई रहर नै त्यही भयो, त्यतै गयो। भाग्यले पनि त्यही डोरा होला निसी।
तपाईँलाई चाहिँ सरकारी जागिर खाएर
म त्यही भन्थेँ,
त्यो सोच थियो तपाईँको, तर उहाँ चाहिँ गायिका बन्नुभयो।
भन्न पनि भन्थेँ।
अहिले उहाँ गायिका बन्नुभएकोमा त धेरै खुसी हुनुहुन्छ।
अब खुसी एकदमै धेरै खुसी। अब खुसी त नहुने कुरा पनि भएन। अब छोरी अब जस धन भेटाएको जस्तो भयो। कुनै कुनै धनले त मान्छे पनि खान्छ गरे भन्छन्। अब त्यस्तै मेरो छोरी धन भेटा जस्तै भयो, राम्रो छ।
अब तपाईँलाई नि आमा, जस्तो ज्योति मगरको आमा भएर ज्योति दिदीले धेरै ठाउँमा पनि लग्नुहुन्छ, त्यहाँ गइसकेपछि त्यहाँको आयोजक टिमले त्यहाँ तपाईँलाई जतिले देख्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, हजुर त ज्योति दिदी जस्तै स्वभावको रमाइली हुनुहुँदो रहेछ भन्नुहुन्छ कि भन्नुहुन्न?
खै अब यस्तो हुन्छ, अब टाढा गएको बेला त ज्योतिको आमा, ज्योतिको मम्मी पनि आउनुभयो भनेर उहाँहरूले अब मान सम्मान त गर्नुहुन्छ। तर अब रमाइलो छ कि रमाइलो छु कि के छ उनलाई पनि थाहा हुने कुरो भएन। अब मैले पनि त्यत्तिकै अब के रमाइलो गर्ने त्यति बेलामा, अब म सम्मान गरी माग्छु, मक्खै परे हुन्छु, त्यही हो।
के
खतम भयो र
अनि त्यहाँ हेर्नु पर्दैन त्यत्रो,
इत्का काम गरे हराइयो त फेरि। दिनभरि बारे बाल बार भालेले मुखिया भालेले ढाल्यो भने जस्तो भयो र।
पज गरेर अन गर अब भिडियो।